आफ्नो श्रीमानको मात्र कमाइ नखाएर आफूले पनि केही कमाएर खान सक्नु पर्यो नि त। भगवान्ले हामीलाई हात दिएको छ, खुट्टा आँखा दिएको छ भने हामीले पनि केही गरेर खानुपर्छ। एकजनाले कमाएर घर खर्च पुग्दैन, त्यही भएर सबैले कमाउनुपर्छ अनि समयको सदुपयोग गर्नु पर्यो। समय हाम्रो लागि होइन, हामीले समयमा चल्नुपर्छ।
राम्रो छ अहिले। पहिला हामीहरू यस्तो केही थाहा पाउँथेनौँ नयाँ नयाँ, अब यस्तो अपर्च्युनिटी योभन्दा अगाडि पनि आएको थिएन, अहिले चाहिँ जे होस् आइरहेछ, हामीहरूले नयाँ कुरा सिक्न पाइरहेछौँ।
राम्रो छ। योभन्दा अगाडि हामीलाई केही सल्लाह सुझाव पनि थिएन, हामीले केही पाए पनि थिएन। अब योचोटि उहाँहरूले भन्नुभयो कि यस्तो तालिम छ, फर्म भर्नुहोला, केही विकास गरेर खानुहोला दिदीबहिनी भनेर हामीलाई सूचना गर्नुभयो। अनि हामीले आशा गरेर अब भरेको छ फर्म, अब त्योभन्दा अगाडि राम्रोसँग गरेर आफूले मिहिनेत गरेर अगाडि बढौँला भन्ने सोच छ।
हामीहरू चाहिँ भारतमा गएर 5000 रुपियाँ काम गर्न तयार हुन्छौँ, तर हामी हाम्रो ठाउँमा 10,000 पनि गर्न तयार हुँदैनौँ। त्यो नै विडम्बनाको कुरा हो कि इन्डियामा गएर रत्नागिरी अन्य गएर सिमला पहाडतिर गएर हामी 5000मा काम गर्न तयार हुन्छौँ, तर हाम्रो वरिपरि ठाउँमा 10,000 दिँदा पनि उहाँले गाह्रो मान्नुहुन्छ, लाज मान्नुहुन्छ। काम गर्न केही लाज होइन कि 5000मा पनि तपाईँ कमाउनुहुन्छ भने यहीँ गर्न सुरु गर्नुहोस् कि। हाम्रा यहाँ जग्गाहरू जमिनहरू बाँझा छन्, त्यसलाई खेती किसान गरेर आफै निर्भर गर्न सक्छौँ। हामी 2 महिना इन्डिया बसेर कमाएर खान सक्छौँ, तर हाम्रो वरिपरिको खेत बाँझै राखिरहेका छौँ। हामी जबसम्म आफै आत्मनिर्भर बन्न सक्दैनौँ तबसम्म हाम्रो देशको विकास, समाजको विकास हुन सक्दैन।
दर्शकबिन, नेपालमा यस्ता वडा अध्यक्ष छन् जुन सरकारी सेवा सुविधा लिँदैनन्। उनले नेपाली युवा युवतीहरूलाई विदेश र भारतमा नभौतारिउन् भन्नका लागि विभिन्न तालिमहरू दिइरहनु भएको छ। र कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष जगत बहादुर साई हुन्। उनले सरकारी सेवा सुविधा र सरकारी गाडीमा समेत चढ्दैनन्। उनले पाएको गाडी आफू निर्वाचित भएको केही दिनमै गाउँपालिकालाई बुझाएका थिए। त्यसपछि उहाँले अहिले 6वटा तालिम सञ्चालन गरिसक्नु भएको छ। आज भर्खरै उद्घाटन गर्नुभयो मालापोती बनाउने 160 घन्टा र एक महिनाको लागि निशुल्क 20 जना दिदीबहिनीहरूलाई।
बेला बोलेको थिएँ युवाहरूलाई रोजगारका लागि पहल गर्छु भनेको थियो। त्यो पहल गर्नको लागि मैले सिप विकास केन्द्र लगायत सम्पूर्ण जहाँ जहाँ सङ्घ संस्थाहरू कार्यक्रम दिनुहुन्छ उहाँ पहल गरेर ल्याएको हुँ।
नेपालमा जनप्रतिनिधिहरूले केही गर्न सक्दैनन् भन्ने जनताको जनगुनासो छ र आज कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्षले पटक पटक जनताको हितको लागि विभिन्न तालिमहरू ल्याइरहनु भएको छ। उहाँ हिँडेरै भए पनि विभिन्न टोल टोलमा गएर कहिले गाईबस्तु सडकमा नबान्नु, कहिले बालबालिकालाई गाउँभरि नघुम्नु भनेर सुझाव दिइरहेको भेटिनुहुन्छ। जनप्रतिनिधि अथवा नेताले चुनावमा नाना थरी कुराहरू गर्छन्, तर कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्षले चुनावमा त्यही भनेका थिए जो अहिले लागू गरिरहेका छन्। उहाँले सरकारी सेवा सुविधा बापतको रकम विभिन्न गरिब दिनदुखी बालबालिका सुरक्षा लगायत थुप्रै निकायलाई सहयोग गर्दै आउनुभएको छ। उहाँको वडा कार्यालयमा जो आफ्नो दुःख पोख्छन् उनलाई खाली हात उहाँले फर्काउनु हुँदैन। वडा अध्यक्ष साईले आज उद्घाटन गरेको कार्यक्रममा यसपछि हुने तालिमको विषयमा समेत जानकारी दिनुभएको छ। यसपछि युवाहरूको लागि ड्राइभिङ तालिम समेत दिने बताउनु भएको छ।
मेरो नाम जानुका देवी रोकाए हो।
अब तपाईँको वडामा कहिले के तालिम कहिले के तालिम तपाईँको वडा अध्यक्षले दिँदै हुनुहुन्छ। यति बेला तपाईँहरूलाई मालापोते बनाउने तालिम दिँदै हुनुहुन्छ, तपाईँहरूलाई दैनिक रूपमा प्रयोग गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम हाम्रो 4 नम्बर वडा अध्यक्षलाई धन्यवाद दिन चाहन्छौँ। यसै गरी हामीलाई एउटा समाजमा बसेको घर परिवार एउटा आफ्नो श्रीमानको मात्रै कमाइ खाने श्रीमतीहरू हुनुहुन्छ धेरै। यसै गरी धेरै निःशुल्क तालिमहरू ल्याएर गाउँघरमा जो लेखे पढेका छैनन्, जसलाई केही आउँदैन उहाँहरूलाई यस्तो सिपमूलक तालिम दिएर अनि के आफू पनि सिक्न चाहनुहुने र उहाँले पनि केही साथ सपोर्ट गर्नुहुन्छ। अनि सिकेर आफ्नो श्रीमानको मात्र कमाइ नखाएर आफूले पनि केही कमाएर खान सक्नु पर्यो नि त। भगवान्ले हामीलाई हात दिएको छ, खुट्टा आँखा दिएको छ भने हामीले पनि केही गरेर खानुपर्छ। एकजनाले कमाएर घर खर्च पुग्दैन, त्यही भएर सबैले कमाउनुपर्छ अनि समयको सदुपयोग गर्नु पर्यो। समय हाम्रो लागि होइन, हामीले समयमा चल्नुपर्छ। त्यसैले केही गर्नुपर्छ भन्ने हाम्रो पनि एउटा सोच हो।
हजुर, अब तपाईँहरू सधैँ बजारबाट खरिद गरेर मालाहरू पोतेहरू लगाउनुहुन्थ्यो होइन?
त्यसैले हामी पनि हजुर।
अहिले तपाईँहरू आफै बनाएर लगाउने।
हुनुहुन्छ अब केही एक महिना पछाडि होइन?
हुन्छ, एकदम खुसी छौँ हामी। हामी आफै मालापोते बनाएर आफै सिप सिकेर आफ्नो सिप आफै देखाएर अनि आफै लाउन खोज्ने।
तपाईँका वडा अध्यक्षज्यूले सरकारी सेवा सुविधा नलिने, तलब पनि नलिने यस्तो वडा अध्यक्ष पाउनु भएको छ, यसपछि पाउनुहुन्छ यस्तो खालको वडा अध्यक्ष?
अब भन्न सकिन्न सर, अब उहाँले यस्तो राम्रो अवसर पाउनु भएको छ, हामीहरू सबैलाई सेवा सुविधा दिनुभएको छ, हामी एकदम खुसी नै छौँ।
के भन्नुहुन्छ? थुप्रै दिदीबहिनीहरूले हेर्दै हुनुहुन्छ यति बेला।
उहाँले थुप्रैलाई के भन्न चाहन्छु भने यसै गरी होइन आफै अलिकति आफै पनि कमाएर आफ्नो खुट्टामा पनि आफै उभिन सिक्नु होला, साथ सपोर्ट लिनु होला, अनि केही बोल्न सिक्नु होला, केही गर्न चाहनु होला। आफ्नो श्रीमानको कतिपय दिदीबहिनीहरू श्रीमानको कमाइ मात्रै खाएर बस्छन् होइन, त्यसै गरी आफूले पनि सिप सिकेर आफूले पनि केही गरेर आफू पनि बस्दा समयको सदुपयोग गर्दा एकदम राम्रो हुन्छ। त्यही भन्न चाहन्छु सबैलाई।
आज पहिलो दिन तपाईँहरू तालिम सिक्दै हुनुहुन्छ होइन? अब सिक्ने तयारीमा हुनुहुन्छ। यो तालिम सकिसकेपछि धेरै मान्छेहरू, धेरै दिदीबहिनी दाजुभाइहरू धेरै तालिम चलाउनु भयो, यो लगाएर 6वटा तालिम यस वडाबाट भएको रहेछ।
हजुर,
धेरैले भुल्ने गर्नुहुन्छ, तपाईँ के गर्नुहुन्छ
मैले सोच यस्तो गरेको छु सर, सकेसम्म मैले नै सरले जस्तै सपोर्ट गर्यो भने मैले पनि एउटा आफूले कहाँसम्म सकिन्छ होइन त्यहाँसम्म दिमागले सक्यो भने मैले पसल गरेर नै बसौँला भन्ने सोच भएको छ सर। अब कतिको हुन्छ साथ सपोर्ट, मेरो अहिले केही पनि छैन, सिप त मसँग पनि अलिकति धेरै नै थियो तर सदुपयोग गर्न सकेको छैन कि आर्थिक अवस्था कम भएर त्यस्तै छ। मैले पनि के गर्ने भन्ने मेरो सोच छ सर, गरौँला भन्ने छ। अब के हुन्छ सिकिसकेपछि कस्तो हुन्छ अनि उहाँहरूको साथ सपोर्ट पायो भने गर्छु।
यो तालिम सिकिसकेपछि?
मेरो नाम सोनिका कुमारी चौधरी।
आज मालापोते बनाउने कार्यक्रममा तालिममा आउनु भएको छ, पहिलो पटक हो होइन?
हजुर। फर्स्ट टाइम हो।
कति वर्षको हुनुभयो?
मेरो 20।
20 वर्ष।
हजुर।
20 वर्षमा यस्तो खालको तालिम देख्नु भएको थियो कि नै?
नाइ।
भोट त हाल्नुभयो होला,
बोर्ड हाले होइन, म्यान्दी भनेको थियो, त्यही भएर बोर्ड हाले होइन।
म्यादी प्रहरी बन्नु भएको थियो, त्यसपछि हाल्न पाउनु भएन।
हजुर। नाइ।
जुन अब वडा अध्यक्षज्यू आउनु भएको छ, वडा अध्यक्षज्यू आइसकेपछि युवाको लागि, महिला दिदीबहिनीको लागि, थुप्रै बालबालिकालाई थुप्रै विकासहरू ल्याइराख्नु भएको छ, गरिराख्नु भएको छ। है, तपाईँलाई कस्तो लाग्छ वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू?
वाडा अध्यक्ष वाडा सदस्य भन्नाले नि सबै राम्रै लाग्छ। अब जुन तालिम आउँछ सबैजनाहरूलाई खबर गरिदिन्छन् फोन गरेर, फोन अनि त्यो के भन्छन् फेसबुक हुन्छ, युट्युब, टिकटक सबैमा हालिदिन्छन्, सबैजनाले थाहा पाउँछन्। यति हामीलाई सबैजना यो तालिम आउँछ नि, सबैजनालाई खबर हुन्छ, त्यही भएर राम्रो लाग्छ वडा अध्यक्ष सबै यहाँ।
अब तपाईँहरू जुन तालिम अब सिक्दै हुनुहुन्छ, तालिम सकेपछि, सिकिसकेपछि के गर्ने प्लानमा हुनुहुन्छ?
प्लान भन्नाले अब सिकौँ पहिला, सिकेपछि अब के हुन्छ, घरको सपोर्ट हुन्छ, हस्बेन्डको सपोर्ट हुन्छ, त्यसपछि भन्न सकिन्छ।
हजुर, त्यसपछि गर्नुहुन्छ होइन?
अब सबैजनाको सपोर्ट भए, सरहरूको सपोर्ट भए, अरूजनाको फ्यामिलीहरूको सपोर्ट भए त गर्न सकिन्छ नि आफैले व्यापार। आफैले व्यापार गर्न सकिँदैन भने यतै यहाँ सरहरूको व्यापार छ, त्यहाँ आफैले मालापोते बनाएर दिन सकिन्छ।
सधैँ तपाईँहरू बजारको माला देख्नुहुन्थ्यो, कसरी बनाउँछन् होला भन्ने लाग्थ्यो होला होइन?
हजुर।
आज अब बनाउने ठाउँमा आउँदै हुनुहुन्छ, बनाउन तपाईँहरू आफै बनाउँदै हुनुहुन्छ, कस्तो लाग्दैछ मनमा, के हुँदैछ
मनमा अब कसरी बनाउँछन्, के बनाउँछन् अब अहिले त थाहा छैन, देखे पनि छैनौँ, अब देखेपछि त्यसपछि भनौँला।
मेरो नाम राधा विक।
तपाईँलाई? यो चोटि वडा अध्यक्षज्यूले थुप्रै खालका तालिमहरू ल्याउनु भयो, दिँदै हुनुहुन्छ, कस्तो लाग्छ?
राम्रो छ अहिले। पहिला हामीहरू यस्तो केही थाहा पाउँथेनौँ नयाँ नयाँ, अब यस्तो अपर्च्युनिटी योभन्दा अगाडि पनि आएको थिएन, अहिले चाहिँ जे होस् आइरहेछ, हामीहरूले नयाँ कुरा सिक्न पाइरहेछौँ। ठिकै छ।
युवा वडा अध्यक्ष हुनुहुन्छ, तपाईँहरू पनि युवा हुनुहुन्छ होइन? जुन अब नेपाली युवा युवतीहरू थुप्रै अहिले भारतमा छन्, तपाईँ जस्तै हामी जस्ता युवाहरू विदेशमा छन्, अहिले नेपालमै केही सिकेर अर्काको देशमा जाउँ या आफ्नै देशमा गरौँ भनेर वडा अध्यक्षज्यूले गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ वडा अध्यक्षज्यूलाई?
यो भन्नाले अब आफ्नो आफ्नो ठाउँमा अब नयाँ अपर्च्युनिटी आइरहेछ, यो सिकेपछि हामीहरूले आफ्नै गाउँ आफ्नै सहरमा बसेर आफ्नै ठाउँमा केही नयाँ गर्न पाइरहेछौँ भनेपछि उहाँलाई म के भन्न चाहन्छु भने उहाँले राम्रो गरिराख्नु भएको छ, अझै धेरै राम्रो गर्नुहुन्छ भन्ने मलाई आश छ। तर उहाँले चाहिँ अहिले चाहिँ एकदमै राम्रो गरिराख्नु भएको छ।
यो मालापोते बनाउने तालिम सिकिसकेपछि तपाईँ के गर्नुहुन्छ?
यो तालिम सिकिसकेपछि अहिले चाहिँ त्यस्तो फिक्स केही छैन, तर गरिसकेपछि केही गरौँला भन्ने सोचले चाहिँ हामीहरू सिक्नै आएको।
हजुर, कसरी थाहा पाउनुभयो यो तालिम त आयो होइन, तालिम आइसकेपछि तपाईँले जानकारी कसरी पाउनुभयो, सूचना कसरी पाउनुभयो?
अब केही यो चाहिँ फेसबुक मार्फत, फेसबुकमा अब यस्तो अपडेट हालिराख्नुहुन्छ नि त दाइ, यस्तो आयो भनेर, अनि त्यसपछि त्यहाँ देखेर अनि त्यसपछि दाइले फोन पनि गर्नुभएको थियो पर्सनल, अनि फोन गरेर हामीहरू आएको।
हजुर, यहाँ आउनुभयो, फर्म भर्नुभयो, नाम आयो, धेरैले भर्नु भएको थियो होला।
नाम आयो। धेरैले भरेको थिएँ, तर थोरै 20 जना जतिको आयो, अरूको चाहिँ आएन फर्म भरेर।
हजुर, पहिला पनि भर्नुभएको थियो कहिले कार्यक्रममा यस्तो तालिममा? यो पहिलो पटकको नाम आयो, खुसी हुनुहुन्छ?
नाइ छैन, पहिलोपटक। खुसी छु एकदम।
के भन्नुहुन्छ सम्पूर्ण जनप्रतिनिधिलाई?
सम्पूर्णलाई यही भन्न चाहन्छु भने चाहिँ ठिकै छ, सबैले सिक्नुपर्छ, आफ्नो गाउँमा आएको सबैले नयाँ अपर्च्युनिटी अब यस्तो आएपछि थाहा भएपछि गरिराख्नुपर्छ। पछि आफूलाई दुःख पर्दा आफूले सिकेको कुराहरू गर्न सक्यो, के व्यवसाय गर्न सक्यो, आफूले गर्न सकिन्छ। पछि आफूले अरूले नहेप्ने गरी आफ्नो खुट्टामा आफै उभिन सक्छौ भन्न।
नमस्ते सबैलाई, मेरो नाम तुलसा देवी विक, बर्दगोरिया गाउँपालिका वडा नम्बर 4, सुन्दरपुर बसोबास।
अब तपाईँको वडा अध्यक्षज्यूले कहिले के तालिम, कहिले के तालिम, आज मालापोते बनाउने तालिम तपाईँहरूको अति आवश्यकताको लागि यो गर्नुभएको छ होइन,
हजुर,
के भन्नुहुन्छ?
अब के भन्ने, राम्रो छ। योभन्दा अगाडि हामीलाई केही सल्लाह सुझाव पनि थिएन, हामीले के पाए पनि थिएन। अब योचोटि उहाँहरूले भन्नुभयो कि यस्तो तालिम छ, फर्म भर्नुहोला, केही विकास गरेर खानुहोला दिदीबहिनी भनेर हामीलाई सूचना गर्नुभयो। अनि हामीले आशा गरेर अब भरेको छ फर्म, अब त्योभन्दा अगाडि राम्रोसँग गरेर आफूले मिहिनेत गरेर अगाडि बढौँला भन्ने सोच छ।
भोट त योभन्दा अगाडि पनि हाल्नुभयो होला, त्यो समयमा यस्तो खालको तालिम आएको जानकारी?
हजुर, हालेको नै हामीलाई केही सूचनै मिलेन, वडाको पनि केही सूचना मिलेन, केही तालिमको पनि हामीलाई केही सूचनै मिलेन।
हजुर,
अब योभन्दा अगाडि मिलेको थिएन, अब योचोटि हामीलाई आशा छ।
अब अहिलेको वडा अध्यक्षज्यू त सरकारी सेवा सुविधा जो आउँछ त्यो पनि तपाईँहरू जस्तै जनतालाई सहयोग गरिराख्नु भएको छ होइन?
हजुर, गर्नुभएको छ उहाँले। एकछिन एकचोटि त्यो दाँतको पनि शिविर ल्याउनु भएको थियो, अनि आँखा शिविर ल्याउनु भएको थियो, अनि पेटको यो उपचार पनि ल्याउनु भएको थियो उहाँले, अनि कपालको पनि, अनि यो के अरे आलमुनीको पनि, यो बिजुलीको वायरिङको पनि ल्याउनु भएको थियो।
आँखा शिविरहरू, कपाल काट्ने, आलमुनि थुप्रै ल्याउनु भएको छ होइन?
हजुर, अनि यो के अरे त्यो के को थियो,
यसपछि तपाईँ यस्ता खालका वडा अध्यक्षहरू पाउन सक्नुहुन्छ होला?
आशा छैन हामीलाई, पाउँला भन्ने हामीलाई आशा छैन।
हजुर, फेरि उठ्नुभयो भने दिनुहुन्छ?
दिने किन नदिने, फुल सपोर्ट गर्ने कि गरेर जिताइसक्यौँ, अब अगाडि बढे पनि हामी फुल सपोर्ट गर्ने उहाँलाई।
हजुर हजुर। अब जुन तपाईँहरू मालापोते यो आजबाट सिक्नुहुन्छ, एक महिनापछि तपाईँहरू घरबाट बनाउने या पसल खोल्ने के छ, के मनसाय बनाउनु भएको छ?
अब पसल खोल्ने अब यस्तो छ, घरमा समस्या भएपछि पसल पनि खोलौँला, यति हाम्रो क्षमता छैन भने जता दिदीबहिनी पसल खोल्नु भएको छ उहाँलाई हामी गर्ने, सहयोग गर्ने।
सहयोग गर्ने। दर्शकबिन, यति बेला हामीसँग झन्डै एक महिना सुरु हुने बर्दगोरिया 4मा मालापोते तालिमको प्रशिक्षक रेखा चौधरी हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आराम छु।
तालिम सिकाउन आउनु भएको छ, योभन्दा अगाडि पनि तालिम सिकाउनु भयो होला होइन, थुप्रै दिदीबहिनीहरूले सिक्नुभयो तपाईँको हातबाट।
हजुर हजुर
आज पनि बर्दगोरिया 4का दिदीबहिनीहरूलाई सिकाउन आउनु भएको छ।
हजुर।
यो सिकाउन कतिको अप्ठ्यारो छ?
अप्ठ्यारो त आफूसँग सिप भयो भने अप्ठ्यारो त हुँदैन, सिकाउन सकिन्छ।
हजुर, यो धनगढी सिप विकास केन्द्रबाट तालिम आएको हो, तपाईँले पनि सिप विकासबाटै सिक्नु भएको हो।
हजुर, सिप विकासबाट नै तालिम लिएर अहिलेसम्म त थुप्रै दिएछु, धेरै दिदीबहिनीहरूलाई सक्षम गराएको छु।
कतिवटा तालिम दिनुभयो अहिलेसम्म? हजुर हजुर
बजारमा गएर बजारबाट किनेर ल्याउनुभन्दा त आफूले आफै आफूसँग सिप भएकोमा आफैले बनाएर आफै लगाएको राम्रो हो।
हजुर,
वर्षमा एकचोटि आउँछ एउटा एउटा वडा अनि गाउँपालिका भनौँ वडा भनौँ त्यसमा आउँछ।
एउटा तालिम वडामा होइन? हजुर हजुर, तपाईँले पनि पसल सञ्चालन गर्नुभएको छ यस्तो खालको?
त्यसैमा सञ्चालन त गरेको छैन, पसलहरूमा चाहिँ पुर्याउने गरिन्छ।
कतिवटा यो मालापोतेमा चाहिँ कतिवटा चाहिँ आयो, त्यसमा डिजाइनहरू हुन्छ?
डिजाइन त थुप्रै हुन्छ, डिजाइनको त धेरै हुन्छ, यति यति छ भनेर भन्न सकिन्न,
धेरै हुन्छ। एक महिनामा सकिन्छ सबै डिजाइन?
सबै डिजाइन त सकिन्न। आइडिया अनि कसरी बनाउँछन्, कसरी सुई धागो कसरी के कसरी बुट्टा बनाउँछन्, कसरी घुमाउनुपर्छ, के गर्नुपर्छ, त्यो सबै सिकाइन्छ, आइडिया चाहिँ सिकाइन्छ।
एक दिनमा अब 10 बजेदेखि 4 बजेसम्म दिनभरि काम गऱ्यो भने कति हजारसम्मको आम्दानी गर्न सकिन्छ?
आम्दानी त दिनमा त रेगुलर हात चलायो भने त कति 5-6 वटा माला पोते बनाउन सकिन्छ। लरी माला हुन्छ सिम्पलमा।
हजुर, त्यो माला कतिसम्म बिक्री गर्न सकिन्छ?
त्यो माला त बजारमा कति 150, त्यही 150 रुपियाँमा एउटा माला जान्छ। सिप आफूसँग भयो भने आफू जे गरेर पनि खान सकिन्छ। सबभन्दा त आफूसँग सिप हुनु पर्यो अनि आफूले आवश्यकता भएको आफैलाई पुर्याउन सकिन्छ।
बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष जगतबहादुर साई हुनुहुन्छ। उहाँले कहिले के तालिम कहिले के तालिम दिइरहनुहुन्छ जनताहरूलाई र आज मालापोते बनाउने तालिमको उद्घाटन गर्नुभएको छ। 20 जना महिला दिदीबहिनीहरूले यसमा भाग लिने राख्नु भएको छ। यहाँलाई स्वागत छ।
धन्यवाद, सम्पूर्ण नमस्कार।
तपाईँ कहिले के कहिले के होइन तालिम दिइराख्नुहुन्छ? अन्य वडा अध्यक्ष धेरै छन्, उहाँहरूले सक्नुहुन्न, तपाईँले सक्ने यो कहाँबाट पावर लाएर ल्याउनुहुन्छ तालिम?
अरूले के गर्नुहुन्छ भन्दा पनि मैले जुन मेरो चुनावी एजेन्डामा जुन मैले चुनावको बेला बोलेको थिएँ युवाहरूलाई रोजगारका लागि पहल गर्छु भनेको थियो, त्यो पहल गर्नको लागि मैले सिप विकास केन्द्र लगायत सम्पूर्ण जहाँ जहाँ सङ्घ संस्थाहरू कार्यक्रम दिनुहुन्छ उहाँ पहल गरेर ल्याएको हुँ। सबैभन्दा विशेष गरी सिप विकास केन्द्र धनगढी परिवारलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। पक्कै पनि जहाँ इच्छा हुन्छ त्यहाँ चाहना हुन्छ भने जस्तै इच्छा भएपछि पक्कै पनि उपाय पनि निस्किन्छ। त्यही भएर चाहिँ हामीहरू लागिरहेका छौँ। भौतिक विकासका कुराहरू, विकास पूर्वाधारका कार्यक्रम सँगसँगै युवाहरूलाई अथवा यहाँका समाजका बस्ने सम्पूर्ण समुदायलाई शिक्षादेखि लिएर खेलकुददेखि सम्पूर्ण क्षेत्रमा चाहिँ हामीले यो काम गर्छ भन्ने मान्यताका साथ हामी लागिरहेका छौँ।
तपाईँले यस्तो खालको तालिम दिनुपर्छ महिला दिदीबहिनीहरूलाई भनेर कसले सिकायो?
विशेष गरी मुडा बजारमा चाहिँ हामीहरूको यहाँ कस्मेटिक सामग्रीको होलसेलका पसल थुप्रैहरू छन्। धनगढीदेखि लिएर टिकापुरदेखि जोशीपुरदेखि लिएर विभिन्न ठाउँबाट हाम्रो बजारमा चाहिँ होलसेलको लागि आउनुहुन्छ र पक्कै पनि होलसेलका पसल भएका कारणले गर्दा यहाँका महिला दिदीबहिनीले यो माला पोते बनाउने कार्यक्रम सिकेर भोलिका दिन यहाँका होलसेलका व्यापारीलाई दिनुभयो भने घर बसेर उहाँले थोरै मात्रामा पनि उहाँले चाहिँ आर्थिक आम्दानी गर्न सक्नुहुन्छ भन्ने मैले थाहा पाइसकेपछि मैले चाहिँ यो कार्यक्रम ल्याएको हुँ।
कतिजना दिदीबहिनीहरूले यसमा भाग लिनुभयो?
यसमा चाहिँ 20 जनाले भाग लिनु पाउनुहुन्छ र उहाँले 20 जनाको हामीले सूचना गरेर उहाँलाई चाहिँ इन्टरभ्यूमा बोलाएर उहाँलाई नाम सेलेक्ट गरेर आजबाट कार्यक्रम सुरु भइसकेको छ।
कतिजना दिदीबहिनीहरूले फर्म भर्नुभएको थियो?
22 जनाले भर्नुभएको थियो, 2 जना चाहिँ वैकल्पिक हुनुहुन्छ होइन, अनि उहाँले चाहिँ 20 जनाले नाम सेलेक्ट भएको छ।
तपाईँहरूले सूचना कसरी पुर्याउनु भयो गाउँ स्तरसम्म?
हाम्रो सूचना चाहिँ प्रसारण गर्ने माध्यम भनेको एउटा फेसबुक छ, म आफै पनि जान्छु। विशेष गरी हामीले हाम्रा वडा नम्बर 4 का सम्पूर्ण टोलमा भलमान्साहरू हुन्छन्, भलमान्सा मार्फत, चौकीदार मार्फत, क्लबका अध्यक्ष मार्फत अनि हामीहरूले चाहिँ वडा सदस्य मार्फत र हामीहरू यो सूचना जहिले पनि जुनसुकै कार्यक्रम भइसक्यो भलमान्सा, चौकीदार, क्लब, फेसबुक अनि आफै गएर पनि हामीले जहिले पनि सूचना अनि हामी चाहिँ रेडियोबाट अनि पत्रपत्रिकाबाट हामीले सूचना प्रसारण गर्छौँ।
कस्ता दिदीबहिनीहरूलाई तपाईँले पहिलो प्राथमिकता राख्नुभयो?
विशेष गरी प्राथमिकतामा यहाँमा जो एकदम म गर्न तयार छु, भोलिका दिनमा सिकेर म चाहिँ भोलिका दिनमा व्यवसाय गर्न तयार छु भन्ने जो इच्छा राख्नुभएको छ उहाँहरूलाई चाहिँ हामीले प्राथमिकता दिएका छौँ। जो सिक्न तत्पर रहन्छ, जो सिकेर भोलि केही गर्न सक्छु भन्ने मनमा राख्नुभएको छ उहाँहरूलाई चाहिँ हामीले निष्पक्ष रूपमा उहाँहरूलाई चाहिँ हामीले प्राथमिकता दिएका छौँ। आगामी दिनहरूमा पनि अरू कार्यक्रम रहेका छन्, त्यहाँमा पनि दिदीबहिनीहरूले भाग लिइदिनु होला भन्ने कुरामा म अनुरोध गर्न चाहन्छु। विशेष गरी महिला दिदीबहिनीहरू सम्पूर्ण कार्यक्रममा पछाडि नै हुनुहुन्छ के, जति हामीले फोन गरेर बोलाए पनि, जति आउनुहोस् भने पनि उहाँहरू चाहिँ अलिकति लाज मान्ने, गर्न नमान्ने चाहिँ यो हाम्रो समाजमा धारणा रहेको छ। यसलाई चिर्नको लागि महिला दिदीबहिनी नै अगाडि बढ्नुभयो भने पक्कै पनि यहाँका दिदीबहिनीहरू भोलिका दिन आफै सक्षम हुनुहुनेछ। भोलि यिनै दिदीबहिनी नेता बन्ने, यिनै दिदीबहिनीहरूले जन्माएका छोराछोरीहरू भोलिका दिन समाज हाँक्ने हुने भएका गर्दा दिदीबहिनीलाई शिक्षित बनाउन, दिदीबहिनीलाई बोल्न सिकाउन, दिदीबहिनीलाई चाहिँ आत्मनिर्भर बनाउन जरुरी रहेको देख्छु मैले। त्यही भएर चाहिँ दिदीबहिनीलाई बढी प्राथमिकता दिँदै यो कार्यक्रम दिदीबहिनीका लागि मात्रै ल्याइएको हो।
तपाईँहरूले दिएको तालिम यी दिदीबहिनीहरूले सिकिसकेपछि कार्यान्वयन ल्याउलान्?
पक्कै पनि उहाँलाई म हजुरको टेलिभिजनबाट अथवा हजुरको मिडियाको मार्फत म के भन्न चाहन्छु भने दिदीबहिनीले सिकिसकेपछि उहाँले उत्पादन गर्न सक्नुभयो भने खपत गर्नका जिम्मा मेरो रह्यो। म आफै पनि व्यावसायिक छु र मेरो पनि त्यसको व्यावसायिक छ र यहाँका जति पनि धनगढीदेखि लिएर टिकापुर अनि लम्की जति पनि कस्मेटिकका होलसेलका व्यापारीहरू छन् उहाँसँग मेरो सम्बन्ध राम्रो छ। उहाँले राम्रो सिकेर उत्पादन गर्नुभयो भने उत्पादन गरेको चिज पक्कै पनि हामीले बेच्न गर्नको लागि म आफ्नै पहल गर्नेछु। दिदीबहिनीले सिकेर अगर यो उत्पादन गर्नुभयो भनेपछि ढुक्क रहँदा हुन्छ, जति कमाउन सक्नुहुन्छ त्यसको लागि म आफै पहल गर्नेछु। दिदीबहिनीलाई ढुक्क हुन तयार जान्छु। दिदीबहिनीले मनैदेखि सिकेर पक्कै पनि यो सामग्री उत्पादन गर्न सक्नुभयो भने चाहिँ खपत पक्कै पनि छ मार्केटमा। दिदीबहिनीलाई आफै थाहा छ, उहाँ आफैले युज गर्ने हो। दिदीबहिनीहरू यस्तो चिजहरू जहिले पनि दसैँ तिहारमा यस्ता चिजहरू एकदम खपत छ। विदेशबाट, इन्डियाबाट, चाइनाबाट आउँछ। दिदीबहिनीले यहीँ उत्पादन गर्नुभयो, यहाँबाट सिक्नुभयो भने पक्कै पनि यसको मार्केटहरू राम्रो रहेको छ। उहाँले उत्पादन गरेका चिजहरू पक्कै पनि नबेच्ने कुरै छैन।
अहिलेसम्म कतिवटा तालिम तपाईँ वडा अध्यक्षमा निर्वाचित भइसकेपछि ल्याउनु भयो?
यो चाहिँ अहिले छैटौँ तालिम हो। यो चाहिँ हामीले आलमनीको तालिम ल्यायौँ, त्यसपछि सिलाइ कटाइको तालिम ल्यायौँ, त्यसपछि लगेर विद्युत जडानको वायरिङको तालिम, त्यसपछि 6वटा तालिम यो चाहिँ यो मिलाएर।
6वटा, यो सँग लगाएर 6वटा।
हजुर हजुर हजुर।
यति धेरै तालिम दिइरहँदा कतिजना युवाहरू तपाईँले दिइरहेको तालिमबाट अगाडि बढे?
वायरिङकोबाट पक्कै पनि वायरिङबाट पनि 3-4 जनाले अहिले काम गर्दै हुनुहुन्छ, पसल खोलिसक्नु भएको छ। बाल कटिङमा पनि एउटा चुवामा खोल्नुभएको छ, दुईवटा बुङ्नामा खोल्नुभएको छ, एउटा नेपालगञ्जमा खोल्नुभएको छ। आलमोनीकोलाई पनि, मेरो पनि आलमोनीको आफ्नै व्यवसाय छ, उहाँ पनि काम गर्दै हुनुहुन्छ। केहीजना धनगढी गएर काम गर्दै हुनुहुन्छ। अनि त्यसपछि लगेर वायरिङको पनि काम लागिराख्नु भएको छ। अनि सम्पूर्ण लागिराख्नु भएको छ, जहाँसम्म कानुनमा आइराख्नु भएको छ। त्यो कुराहरू सिकेबाट केही न केही कोही न कसैले यहाँबाट फाइदा लिएकै छ, पक्कै पनि बस्नुभएको छैन। हामीले अवलोकन गरेका छौँ। अझ पनि कोही भाइ बहिनीहरूले सिक्न चाहनुहुन्छ, हामी अपग्रेड तालिम जस्तै बाल कटिङको अपग्रेड तालिम जोशीपुरमा खोलेको थियो, जोशीपुरमा हामीले यहाँबाट सिकेकालाई अपग्रेड गराएर उहाँ पठायौँ। उहाँबाट हामीलाई सामग्री पनि उहाँ बाल कटिङका लागि आवश्यक पर्ने सिसाहरू अनि पछि कुर्सीहरू सामग्रीसहित उहाँ विश्व विकास केन्द्रले उहाँ भाइहरूलाई उपलब्ध गरायो। कुनै पनि यहाँबाट सिकिसकेपछि अझ पनि तालिमको आवश्यक पर्छ भने अझ अपग्रेडका लागि हामी अर्को ठाउँमा पठाउँछौँ र उहाँलाई आर्थिक सहयोग चाहिन्छ भने पनि हामीले विभिन्न ठाउँमा, मन्त्रालयमा, गाउँपालिकामा, सिप विकास केन्द्रमा सङ्घ संस्थाहरूले चाहिँ खुलिरहेको हुन्छ, त्यहाँ सूचना दिन्छौँ। उहाँले फर्म भर्नुभयो भने अनुदानको रूपमा पनि उहाँले पाउनुहुन्छ।
यति धेरै तपाईँहरूले लगानी गर्नु या यति धेरै तपाईँहरूले जनताको लागि खट्नुको फाइदा तपाईँहरूलाई के मिल्छ?
फाइदाभन्दा पनि उहाँले दिएको जिम्मेवारी पूर्ण रूपमा 100%का साथ हामीले चाहिँ उहाँले दिएको जिम्मेवारी वहन गर्नुपर्छ भन्ने लाग्छ। उहाँले त हामीलाई काम गर्नुपर्छ, यसको समाजमा राम्रो गर्नुपर्छ, उहाँको दिदीबहिनीहरूको अप्ठ्यारो परेको क्षेत्र हेर्नुपर्छ, शिक्षा क्षेत्र, कृषि, सामाजिक सम्पूर्ण क्षेत्रमा चाहिँ यहाँका युवकहरूलाई, यहाँका महिला दिदीबहिनीलाई, शिक्षकलाई सम्पूर्ण जुन जुन वडा नम्बर 4 मा रहेका समस्या छन्, समस्या समाधान गर्नका लागि, काम गर्नका लागि यहाँको वडा नम्बर 4 वासीले हामीलाई निर्वाचित गराउनु भयो भने त उहाँले निर्वाचित गरिसकेपछि उहाँहरूको जिम्मेवारी हामीले पूर्ण रूपमा वहन गर्नुपर्छ भन्ने मान्यता राख्दछौँ हामी।
जुन काम तपाईँहरूले तीव्र रूपमा गरिराख्नु भएको छ त्यो कामलाई जनताले सराहनीय भनेका छन् र
त्यो त सराहनीय भयो कि नै भन्ने कुराहरू चाहिँ जनताले मूल्याङ्कन गर्ने कुरा, यहाँका शिक्षकले, यहाँका राजनीतिक दलले, यहाँका पत्रकारले, यहाँका समुदायले उहाँले चाहिँ मूल्याङ्कन गर्ने कुरा हो। उहाँले मूल्याङ्कन गरे मात्र काम गर्नुपर्छ, नत्र गर्नुपर्ने भन्ने होइन। उहाँले दिएको जिम्मेवारी 5 वर्ष हामीहरूको उहाँको सेवकको रूपमा आएका छौँ र उहाँलाई सेवा दिने हाम्रो काम हो। जुनसुकै समस्या पर्दाखेरि हामीले गर्नुपर्छ काम भनेर हामी लागिरहेका छौँ। राम्रो होस् नराम्रो होस् जे होस्, उहाँले दिएको जिम्मेवारी इमान्दारपूर्वक अनि पछि समस्या नमानिकन, अप्ठ्यारो नमानिकन, कसैले काखा पाखा नबनिकन निस्वार्थ रूपमा हामीले गर्नुपर्छ भन्ने मान्यता म राख्दछु। त्यसलाई आत्मसात गर्दै वडा नम्बर 4 का जुनसुकै क्षेत्रमा समस्या छ त्यसलाई चाहिँ हामीले मद्दत गर्दै हामीले 100% एफेक्ट दिइरहेका छौँ। त्यसले कतिको राम्रो गर्छ कतिको नराम्रो गर्छ भन्ने कुरा यहाँका समाजका मान्छेले मूल्याङ्कन गर्ने कुरा हो। मूल्याङ्कनका लागि काम गर्ने हामी गरिरहेका छैनौँ, उहाँले दिएको जिम्मेवारी वहन गरिरहेका छौँ।
यसपछि के तालिम दिने तयारीमा हुनुहुन्छ जनताको लागि?
यसपछि चाहिँ हामीले वडा नम्बर 4बाट 20 जना ड्राइभर बनाउने हामीले सोचेका छौँ। पक्कै पनि हाम्रा दिदीबहिनीहरू तथा दाजुभाइहरू बाहिर जानुहुन्छ, समस्यामा हुनुहुन्छ, उहाँलाई चाहिँ यसपछि चाहिँ लगत्तै अब सूचना निस्किन्छ। ड्राइभरको लागि चाहिँ हामीले 20 जनाको लागि चाहिँ हामीले वडाबाट पैसा छुट्याएका छौँ। अब सूचना हुन्छ, त्यसमा चाहिँ विशेष गरी हामीले चाहिँ महिला दिदीबहिनीलाई नै प्राथमिकता दिनेछौँ के महिला दिदीबहिनी कतिको इच्छुक हुनुहुन्छ सिक्नको लागि, कतिको तयारी हुनुहुन्छ भनेको यसपछिको सूचनाले थाहा हुन्छ।
जुन तपाईँले यो अर्को एक यसपछि ड्राइभिङ गरेपछि 7वटा तालिम तपाईँहरू दिनुहुन्छ, ती तालिमहरू दिइसकेपछि तपाईँले जसरी दिइराख्नु भएको छ ती तालिम दिइसकेपछि नेपालमै तपाईँको वडा नम्बर 4मै रोजगारी पाउनुपर्छ भन्ने उहाँहरूको मनसाय पनि हुनसक्छ, त्यसको लागि पहल के गरिराख्नु भएको छ?
हजुर। नै पक्कै पनि कोही पनि तालिम सिकेर उहाँले सक्षम भएर उहाँ त्यो भरमा बस्नुभएको छ, हामीसँग कन्ट्याक्ट गर्नुहोस् कि हामी तपाईँलाई कामका लागि हाम्रो पहलबाट हुने ठाउँमा हामी प्रयास गर्छौँ। पक्कै पनि महिला दिदीबहिनीहरूले ड्राइभिङ सिकेर भोलिका दिनमा गाडी हाँक्ने क्षमता उहाँले गर्न सक्नुभयो भनेपछि हामी यहीँ सिर्जनाहरू गर्छौँ। यहीँ छन् नि थुप्रै सबैका थुप्रैका गाडी चलिरहेका छन्, गाउँपालिकाको गाडी छ, एम्बुलेन्सहरू छ, त्यसपछि कारहरू चलिरहेको छन्, यहीँ वरिपरि धेरै कुराहरू छन् नि। दिदीबहिनीले हिम्मत गर्नुपऱ्यो, दाजुभाइले हिम्मत गर्नुपऱ्यो कि हामीहरू चाहिँ भारतमा गएर 5000 रुपियाँ काम गर्न तयार हुन्छौँ, तर हामी यहाँ हाम्रो ठाउँमा 10,000 पनि गर्न तयार हुँदैनौँ। त्यो नै विडम्बनाको कुरा हो कि इन्डियामा गएर रत्नागिरी अन्य क्षेत्र गएर शिमला पहाडतिर गएर हामी 5,000मा काम गर्न तयार हुन्छौँ, तर हाम्रो वरिपरि ठाउँमा 10,000 दिँदा पनि उहाँले गाह्रो मान्नुहुन्छ, लाज मान्नुहुन्छ। काम गर्नकै लाज होइन कि 5,000मा पनि तपाईँ कमाउनुहुन्छ भने यहीँ गर्न सुरु गर्नुहोस् कि। हाम्रा यहाँ जग्गाहरू जमिनहरू बाँझा छन्, त्यसलाई खेती किसान गरेर आफै निर्भर गर्न सक्छौँ। हामी 2 महिना इन्डिया बसेर कमाएर खान सक्छौँ, तर हाम्रो वरिपरिको खेत बाँझै राखिरहेका छौँ। हामी जबसम्म आफै आत्मनिर्भर बन्न सक्दैनौँ तबसम्म हाम्रो देशको विकास, समाजको विकास हुन सक्दैन। त्यो कुरामा सबैभन्दा पहिला हाम्रै समुदायले बुझ्न आवश्यक छ। हामी सानसाना काम यहाँ गर्नै चाहँदैनौँ, गर्न मान्नुहुन्न, लाज मान्नुहुन्छ, त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ। जबसम्म हामी काम गर्दाखेरि लाज मान्छौँ तबसम्म हाम्रो विकास हुन सक्दैन। कार्यक्रम चाहिँ हामीले ल्याउनुको कारण भनेको तपाईँहरूले सिकेर भोलिका दिनमा हाम्रो मुडा बजारमा नै माला पोतेको यो होलसेलको बजार छ, तपाईँले बुझ्नुभएको छ। हामीलाई धेरैहरू यहाँ धनगढीदेखि, टिकापुरदेखि, लम्कीदेखि यहाँ हाम्रोमा होलसेलका सामग्री किन्न आउनुहुन्छ। तपाईँहरूले सिकेर उनीहरूलाई होलसेललाई दिनुभयो भने पक्कै पनि तपाईँहरूले सिकेका कुराहरूले तपाईँको आर्थिक रूपमा मजबुत हुनेछ। यस्तै गरेर विभिन्न किसिमका तालिमहरू हामीले चाहिँ यहाँ सञ्चालन गरिरहेका छौँ। तपाईँले सिकेर आफू निर्भर हुने कुरामा अगाडि बढिदिनु अनुरोध गर्न चाहन्छु। विशेष गरी सिप विकास केन्द्र धनगढी परिवारलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यस्ता विभिन्न कार्यक्रम हामीलाई दिएर, बारम्बार दिएर, सल्लाह दिएर, हामीलाई सुझाव दिएर, यस्ता कार्यक्रम दिएर हामीलाई हाम्रो वडा नम्बर 4 का वासीहरूलाई राम्रो काम हुनलाई सहयोग गरिदिनु भएकोमा सिप विकास केन्द्रलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा त्यस दिनमा मनैदेखि सिक्नुहोला, केही समस्या छ भने हामीलाई भन्नुहोला, हामी सहयोग गर्छौँ। प्रशिक्षक म्याम हुनुहुन्छ, उहाँले राम्रोसँग सिकाउनुहुन्छ। सिकिसकेपछि तपाईँले सिकेका कुराहरू व्यवहारमा उतार्न अनुरोध गर्न चाहन्छु। सिकेर एक महिना सिक्नुभयो तर त्यो व्यवहारमा तपाईँले उतार्न सक्नु भएन भने 2 महिनापछि तपाईँले भुलिहाल्नुभयो, त्यो कुराहरू व्यवहारमा उतार्न सक्नु भएन भने हामीले सिकाएको कुरा केही पनि अर्थ दिँदैन। त्यही भएर जति सिक्नुहुन्छ अझ तपाईँ सिक्नका लागि अझ पनि आवश्यक छ भने थप कुराहरू चाहिन्छ भने यसको लागि अपग्रेडका कुराहरू आउँछन्। हामी अपग्रेड तपाईँलाई अगाडि पनि पठाउँछौँ। उहाँबाट सामग्री पनि उपलब्ध हुन्छन्, तपाईँको मसिनहरू पनि त्यसको लागि हजुरले नेपाल सरकारले अनुदान दिन्छ। त्यस्ता कुराहरूमा पनि हामी तपाईँलाई सहयोग गर्नेछौँ र तपाईँहरूले सिकेका कुराहरू पक्कै पनि व्यवहारमा उतार्नुहोला। तपाईँले सिकेर तपाईँले बनाएका सामग्री बेच्ने जिम्मा हामीहरूको हातमा रहनेछ। तपाईँले सिकेर ती कुराहरू तपाईँले उत्पादन गर्नुभयो भने हामीलाई तपाईँ सम्पर्क गर्नुहोला। तपाईँका सामग्रीहरू कहाँ बेच्न सक्छौँ हामी एकदम तयार रहेको कुरा जानकारी गराउँदै मन लगाएर सिक्नुहोला। सिकेको कुरासम्म तपाईँलाई व्यवहारमा उतार्नुभयो, 20 जना मध्ये 5 जनालाई पनि तपाईँले व्यवसाय सिकेर तपाईँले भोलि व्यापार व्यवसाय गराएर आफू सक्षम हुनुभयो भने तपाईँले अरू समाजले पनि यो कुरा देखेर सिक्न प्रेरित हुन्छन्। योभन्दा अगाडि हामीले आल्मुनियमका कुराहरू पनि सिकाएका थियौँ। आल्मुनियमका पनि धेरैजना 5-6 जना बौनियामा दोकान खोल्नुभएको छ, अहिले मिस्त्रीको रूपमा काम गरिराख्नु भएको छ। बाल कटिङका हामीले सिकाएका थियौँ। बाल कटिङबाट सिकाएका 2 जना भाइहरूले बौनियामा, एकजनाले चुवामा, एकजना नेपालगञ्जमा खोलिसक्नु भएको छ, उहाँले राम्रो गर्दै हुनुहुन्छ। यहाँबाट पनि तपाईँको पनि हामीले चाहिँ वाटर माइनिङ उसको प्लम्बरको तालिम पनि सिकाएको थियो। प्लम्बरको तालिमबाट पनि धेरै मान्छेहरू काममा लागिसक्नु भएको छ। पक्कै पनि दिदीबहिनीहरूले यहाँबाट सिकेर तपाईँले व्यावसायिक रूपमा मुडा बजारमा अथवा कहीँ पनि पसल खोल्नुभयो अथवा तपाईँले सामग्री उत्पादन गरेर तयार पार्नुभयो भने बेच्ने जिम्मा हाम्रो रहेको छ। तपाईँ हामीसँग सम्पर्क राख्न अनुरोध गर्दै एक महिनाको सिकाइले पनि कमी भएको खण्डमा अथवा तपाईँले अझ सिक्न मन छ भने चाहिँ अझ अपग्रेड तालिमहरू आउँछन्, त्यहाँ पनि हामी पठाउनेछौँ र त्यसमा हामी सहयोग गर्नेछौँ भन्दै मन लगाएर सिक्नुहोला। पक्कै पनि प्रशिक्षक रूपमा उहाँले राम्रो सिकाउनुहुन्छ। उहाँले उत्पादन गरेका चिजहरू मेरो पसलबाट मैले आफैले उहाँबाट खरिद गरेर मैले बेचिसकेको छु। तपाईँले पनि लगाइसक्नु भएको होला। मेरो पसलबाट खरिद गरेर उहाँले एकदम राम्रो सिक्नुभएको छ। योभन्दा अगाडि धेरै कार्यक्रम उहाँले गरिसक्नु भएको छ। उहाँ एकदम पर्फेक्ट हुनुहुन्छ। तपाईँ सहज रूपमा उहाँले सिकाउनु हुनेछ। केही पनि समस्या छ भने हामीहरूको समितिका पदाधिकारीलाई भन्नुहोला र आगामी दिनहरूमा पनि केही पनि समस्या छन् भन्ने कुरा छन् भनेपछि यसपछि हाम्रो लगत्तै ड्राइभिङको लागि पनि हामीहरूको यहाँ खुल्दैछ। दिदीबहिनीहरू पनि इच्छुक हुनुहुन्छ भने पक्कै पनि दिदीबहिनी त्यसमा पनि फर्म गरेर सहयोग गरिदिनु होला भन्दै
अन्त्यमा वडा नम्बर 4 का सम्पूर्ण जनताहरू र देश विदेशमा रहनुभएका नेपाली जनताहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण वडा नम्बर 4 वासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई के भन्न चाहन्छु भने तपाईँका केही पनि समस्या छ भने प्रत्यक्ष रूपमा हाम्रो जनप्रतिनिधि रूपमा हामी 5 जना छौँ वडा नम्बर 4 मा। सबै जनप्रतिनिधिलाई प्रत्यक्ष रूपमा भन्नुहोला, तपाईँको काम गर्नका लागि नै हामी आएका छौँ। तपाईँभन्दा हामी बाहिर कहिले पनि छैनौँ। तपाईँले भनेका कुरा हुबहु रूपमा हामीले काम गर्न नसकौँला, कुनै कानुनी बाधा हुन सक्छन्, कुनै हामीसँग आर्थिक बजेटको कमी हुनसक्छ, तपाईँले भनेको बेला नपुग्न सक्छौँ, तर हामी तपाईँभन्दा बाहिर छैनौँ। तपाईँको मनोभावना अनुसार काम गर्न तत्पर छौँ। तपाईँ काम गराउनुहोला भन्ने अनुरोध गर्न चाहन्छु वडावासीहरू।